ल ठिकै छ, माथि सुरुबाटै हेर्दै जाउँ ल। अनि हेरेको रहेछ भने भइहाल्यो, हेरेको छैन रहेछ भने हेर्दै जाउँला है त। सो एनपी डट लिन स्पेसको बारेमा त तपाईँलाई थाहा छँदैछ, नम्पाईमा पढेको होइन है। अनि नम्पाईमा पढेको यक्स पनि हामीले त्यही लिन स्पेसमा जे राखेको छ त्यो यक्स के भयो। अनि हामीले वाइ चाहिँ के गरेका छौँ भन्दाखेरि साइन थिटाको भ्यालु साइन थिटा अफ यक्स राखेको छौँ होइन। अब एनपी डट साइन गऱ्यो भने साइन अफ यक्स आउँछ। सो why चाहिँ मेरो के हुने भयो त साइन अफ यक्स हुने भयो। यो दुइटालाई ग्राफमा प्लट गर्दाखेरि मेरो ग्राफ चाहिँ यस्तो देखिँदो रहेछ है। यो डट प्लटले जहिले पनि के दिन्छ त, डट प्लटले जहिले पनि लाइन ग्राफ दिने हो। अनि यो हामीले यहाँ चाहिँ सीबाट राखे पनि हुन्छ, यसरी राखे पनि हुन्छ है। तपाईँको लाइन स्टाइल भन्ने पनि एउटा एट्रिब्युट होला। लाइन स्टाइलको काम चाहिँ यसले गर्छ, कलरको काम चाहिँ यसले गर्छ है। तपाईँहरूले यहाँ होभर गरेर हेर्नुभयो भने यहाँ तपाईँको देख्न सक्नुहुन्छ अथवा तपाईँहरूले डकुमेन्टेसन हेर्न सक्नुहुन्छ। के भन्दाखेरि प्लट plt dot plot documentation भनेर हेर्नुभयो भने यहाँ तपाईँहरूलाई चाहिने जति सबै कुरा छ है। यहाँ तपाईँले अहिले हामीले यसरी गरेको होइन, तर यहाँ तपाईँहरूले के पनि युज गर्न सक्नुहुन्छ भन्दाखेरि एट्रिब्युट्सहरूको लिस्ट कहाँ छ एकैछिन ल। यो प्यारामिटर्समा एक्सवाईमा चाहिँ हाम्रो डाटा दिने हो। एफएमटीमा चाहिँ अप्सनल रहेछ, यो दिनु पर्दैन हामीले। डेटामा चाहिँ हाम्रो एक्चुअल डेटा दिने हो। तपाईँले कलर भन्ने पनि हुन पर्ने हो। यहाँ अल्फाको भ्यालु रहेछ, अल्फाको भ्यालु के, अल्फाले के गर्छ त, अल्फाले के गर्छ मैले भन्दै अल्फाले ट्रान्सपेरेन्सी कन्ट्रोल गर्छ है। अनि कलर भन्ने पनि छ, कलर राखे पनि हुन्छ, सी राखे पनि हुन्छ। हिजो हामीले चाहिँ सी राखेर हेरेको थियौँ होइन, यसमा तपाईँहरूले कलर राखेर पनि हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको लाइन स्टाइल भन्ने पनि छ होला। यहाँ लेबल भन्ने छ, लेबल भयो भने चाहिँ लेजेन्डले काम गर्छ भनेर भनेको थिएँ मैले होइन। मार्कर भन्ने छ, हामीले राइट फेस ट्राइङ्गल पनि राख्न सकिन्छ। अप्पर यहाँ लाइन स्पेस यहाँ रहेछ, लाइन स्पेस अब यसको बारेमा त मैले तपाईँलाई भनिसकेको छु है। लाइन विड्थ भने चाहिँ त्यो लाइनको मोटाइ कति दिने त भनेर लाइन विड्थ पनि हामीले राख्नु मिल्छ। एकचोटि ट्राई गर्नु होला, सबै पर्दैन है। हामीलाई चाहिने भनेकै कलर हो अनि लाइन स्टाइल हो, अनि त्यस पछाडि अरू चाहिँदैन। अनि कहिलेकाहीँ युज हुने भनेको अल्फा हो। लेबल चाहिँ कति बेला युज हुन्छ त, लेबल चाहिँ हाम्रो तपाईँहरूले पिएलटी डट लेजेन्ड हेर्नुभयो। ल ठिकै छ, हामी हेर्दै जाउँला है त। अहिलेलाई यति बुझ्नु हो। पिएलटी डट प्लटले के गर्ने हो त, लाइन प्लट दिने हो है। यहाँसम्म मैले यहाँ अरू अरू भ्यालुजहरू पनि राखिदिएको छु, तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यति भयो पुग्छ तपाईँलाई, यो फाइललाई फलो गर्नुभयो पुग्छ। तर तपाईँलाई पछि काम गर्दाखेरि कतै गाह्रो भयो अथवा केही नयाँ कुरा एक्सप्लोर गर्नुभयो पर्यो भनेपछि चाहिँ सबभन्दा पहिला डकुमेन्टेसन नै हेर्नु होला है। डकुमेन्टेसनबाट नै सिक्न चाहिँ सजिलो हुन्छ है। सो पिएलटी डट प्लटमा एक्स लेभल why level भनेको एक्स एक्सिसको लेभल, why एक्सिसको लेभल, टाइटल भनेको हाम्रो ग्राफको टाइटल हुने भयो। स्क्याटर प्लटले यस्तो डेटाहरू यस्तो छराएर देखाउँछ। अनि स्क्याटर प्लटले चाहिँ हामीलाई के दिने हो भन्दाखेरि स्क्याटर प्लटले चाहिँ हामीलाई रिलेसन दिने हो, relationship among X axis and Y axis दिने हो। अनि मैले तपाईँलाई हिजो भनेको थिएँ होला, रिलेसन चाहिँ हाम्रो कतिवटाको क्याटेगोरीको हुन्छ, चारवटा क्याटेगोरीको हुन्छ। एक्स बढ्दा वाइ बढ्ने, एक्स घट्दा वाइ घट्ने। यसलाई हामी के भन्छौँ त, यसलाई के कोरिलेसन भनिन्छ? फेरि तपाईँहरू बोल्नुहुन्न।
पोजिटिभ।
पोजिटिभ कोरिलेसन भनिन्छ होइन यसलाई। अनि अर्को कन्डिसन भनेको यो बढ्दा यो घट्ने अथवा यो घट्दा यो बढ्ने होइन, यसलाई हामी के भन्छौँ त, नेगेटिभ कोरिलेसन भन्छौँ, नेगेटिभ कोरिलेसन भन्छौँ है। सो यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्छ। अब कलर्समा यो त हिजो पढेको होला होइन। सिम्यापले के गर्छ त, हाम्रो कलरको डिफ्रेन्ट भेरिएसन्सहरू दिने हो।
यसले साइज, अघि भर्खर हामीले सीमा कलर, यसलाई कलर युज गरे पनि हुन्छ, सी युज गरे पनि हुन्छ भनेर हेरेको थियौँ नि होइन। अहिले हामीले सी युज गरिरहेको छौँ होइन। अल्फाले चाहिँ हाम्रो के हो त? ट्रान्सपेरेन्सी कन्ट्रोल गर्ने हो। जति वानको नजिक भयो त्यति ओप्याक हुँदै जान्छ, जति जेरोको नजिक भयो त्यति ट्रान्सपेरेन्ट हुँदै जान्छ होइन। अनि PLT dot X label, Y label, टाइटलको बारेमा त एक्स लेबलले एक्स एक्सिसको लेबल दिन्छ, वाइ लेबलले वाइ एक्सिसको, टाइटलले हाम्रो फिगरको टाइटल दिने हो। पिएलटी डट कलर म्याप्सले चाहिँ कलर म्याप्सहरू के के छ भनेर दिने हो है। सो यो मेरो एक्स एक्सिसको डेटा भयो, एक्स एक्सिसमा यो छ, वाइ एक्सिसमा यो छ। पिएलटी डट स्क्याटर, फेरि यो मैले यो हटाइदिएँ अरे, अनि एक्स एक्स यो भयो अरे, वाइमा यो चाहिँ मैले ए को भ्यालु अब 10 आइरहेछ, बीको भ्यालु यो आइरहेछ। खास के हो भन्दाखेरि यो पनि हामीले के गर्दैछ भन्दा यहाँ खास एक्स एक्सिसमा चाहिँ खास न्युमेरिकल दिन पर्ने हो, तर यो क्याटेगोरिकल पनि किन काम गरिरहेछ भन्दाखेरि रिपिटेड छैन। If repeated भयो भने के हुन्छ हेरौँ है त। If repeated भयो भने चाहिँ इरर आउँछ है। सो स्क्याटर प्लटमा चाहिँ हामीले धेरै जस्तो यस्तो क्याटेगोरी पनि राख्न चाहिँ मिल्छ मिल्नलाई चाहिँ, तर रिपिटेड भयो भने चाहिँ के आउने भयो त? इरर आउने भयो। सो नन रिपिटेड क्याटेगोरी पनि राख्न पाइयो, तर रिपिटेड भयो भने चाहिँ इरर आउँछ। तर एक्स एक्सिसमा पनि हाम्रो नम्बर नै भयो भने चाहिँ इरर आउँदैन। 1 comma 1 comma 2 comma 2 comma 3 गऱ्यो भने चाहिँ इरर, यो 1 2 3 4 5, 1 2 3 4 5। सो न्युमेरिकल हुँदा चाहिँ हाम्रो रिपिट भए पनि फरक परेन, तर क्याटेगोरी हुँदा चाहिँ रिपिट भयो भने फरक पर्छ, इरर आउँछ होइन। त्यो भएको हुनाले हामीले के गर्नुपर्छ त? स्क्याटर प्लट चाहिँ हामीले scatter plot design for numerical data हो खास भन्ने हो भने हामीले क्याटेगोरी पनि राख्न मिल्छ मिल्नलाई चाहिँ, तर क्याटेगोरी रिपिटेड हुनु भएन है। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला। जेनरली के अरे क्याटेगोरीमा राखिरहनु पर्दैन, तैपनि अब कुनै कुनै केसमा क्याटेगोरीमा राख्नुभयो भने क्याटेगोरी चाहिँ रिपिट हुनु हुँदैन है। यो कुरा बुझिरहनु भएको छ। स्क्याटर प्लटलाई मैले हिजो भन्दाखेरि न्युमेरिकल डेटामा मात्र गर्न मिल्छ भनेको थियो होला होइन। किन न्युमेरिकल डेटामा मात्र गर्न मिल्छ भन्दाखेरि त न्युमेरिकल डेटामा चाहिँ जस्तो डेटा भयो भने स्क्याटर प्लटले दिन्छ, तर क्याटेगोरिकल डेटामा चाहिँ क्याटेगोरी चाहिँ रिपिट हुनु भएन। त्यो भएको हुनाले मैले न्युमेरिकलमा मात्र गर्छु भनेको जेनरली स्क्याटर प्लटले न्युमेरिकलमा मात्र गर्ने हो है। सो अब बारको बारेमा हेरे हो, बार प्लटको बारेमा हिजो अब हेरे, अहिले म अलिकति फास्ट गएर चाहिँ हेरेको छैन भने अलिकति स्लो जान्छु, हेरिरहेको छ भने त तपाईँलाई रिभिजन मात्र हुन्छ। सो हेरे हो कि होइन बार बार एल्सको बारेमा?
हिजो खासमा सर नेट एकदम कस्तो आके पाराले भइरहेको थियो कि सो प्रब्लम भएको थियो।
मेरो नेट कि तपाईँको?
होइन, हिजो चाहिँ हजुरको भएको थियो नि।
ए हिजो, आज त क्लियर छ आज।
ठिक छ, ठिक छ सर, आज ठिक छ।
आवाज ठिक छ है। ल ठिकै छ, मैले यसलाई एक्सप्लेन गर्दै गएँ है त।
हजुर हजुर।
सो पिएलटी डट बारले के दिने हो त? बार ग्राफ दिने हो। बार ग्राफको चाहिँ तपाईँले याद गर्नु होला, एक्स एक्सिसमा जहिले पनि के हुन्छ त? एक्स एक्सिसमा तपाईँको के अरे क्याटेगोरिकल हुनैपर्छ बार ग्राफमा। यहाँ पनि नम्बर किन छ भन्दाखेरि नम्बरलाई पनि एक्सेप्ट गर्छ, तर नम्बर रिपिटेड हुनु भएन बार ग्राफमा है। नम्बर रिपिटेड भयो भने हामी पछि हेर्छौँ हिस्टोग्राम भनेर, हिस्टोग्रामले काम गर्छ। तर बार ग्राफमा चाहिँ के हुनु पर्दैन, के हुनु हुँदैन त? नम्बर रिपिट हुनु हुँदैन। बार ग्राफमा त खास क्याटेगोरी पनि रिपिट हुनु हुँदैन। सो युनिक क्याटेगोरिजहरू छ सबै, अनि युनिक क्याटेगोरिजहरू छ र त्यसको आफ्नै भ्यालु छ भने चाहिँ बार ग्राफले काम गर्ने हो होइन। अनि युनिक क्याटेगोरिजहरू छ, युनिक पनि क्याटेगोरिजहरू पनि युनिक छैन, अनि त्यसको हामीलाई काउन्ट निकाल्नु पर्यो भने चाहिँ हामी हिस्टोग्राम युज गर्ने हो, किनकि हिस्टोग्रामले चाहिँ डिस्ट्रिब्युसन दिन्छ, त्यो पछि हेरौँ ल। बार ग्राफकोमा चाहिँ एक्स एक्सिसमा चाहिँ जहिले पनि क्याटेगोरिकल डेटा हुनुपर्छ अनि रिपिटेड हुनु हुँदैन है। यो कुरा चाहिँ तपाईँले बुझ्नु होला। वाइमा त जे आए पनि भइहाल्यो, के फरक परेन होइन। तर एक्समा चाहिँ क्याटेगोरिकल नै हुनुपर्छ है बार ग्राफको। पिएलटी डट बारले बार ग्राफ दिने भयो, PLT dot बार यचले होरिजेन्टल बार ग्राफ दिने भयो यसरी। बारले मात्रै चाहिँ भर्टिकल बार ग्राफ दिने भयो, बार एचले मात्रै चाहिँ होरिजेन्टल बार ग्राफ दिने भयो है। यो कुरा चाहिँ तपाईँले खास यो मेथडहरूले के काम गर्छ भनेर तपाईँले बुझे मात्र पनि पुग्छ। अनि बुझ्दा बुझ्दै तपाईँलाई काम गर्दा गर्दै कोडिङ त गर्न आइ नै हाल्छ होइन। पहिला सुरु इन्टरभ्यू क्लियर गर्नको लागि चाहिँ यो कुरा बुझ्नुपर्ने हो। अनि तपाईँले गर्नुहुन्छ, तपाईँहरूले गर्दै पनि जानु भएको होला होइन, प्र्याक्टिस गर्दै जानु भएको होला, प्र्याक्टिस गर्दै प्रोजेक्ट गर्दै जानुभयो भने बुझ्नुहुन्छ है। म सँगसँगै गर्दै जानु होला है, किनकि अब टाइम कम छ, हामीले डाटा साइन्स भन्ने भास्ट कोर्स भ्याउनु पर्ने हुन्छ। त्यो भएको हुनाले तपाईँहरूलाई अब क्लासमा गर्नु भनेर छोड्न चाहिँ टाइमले भ्याउँदैन क्या। त्यो भएको हुनाले तपाईँहरूले गर्दै जानु होला होइन। तपाईँले गर्दा गर्दै हाम्रो क्लासको लास्टसम्म चाहिँ तपाईँहरूले एनालाइसिस प्लस मेसिन लर्निङ चाहिँ सक्ने हुनुहुन्छ है। सो बार एचले चाहिँ के गर्छ भन्दाखेरि होरिजेन्टल बार ग्राफ दिने हो। बारले मात्रै भर्टिकल दिन्थ्यो, बार एचले चाहिँ होरिजेन्टल दिने हो। एक्स लेभल why level टाइटलले चाहिँ एक्सको लेभल वाइको लेभल र टाइटल दिन्छ। यहाँसम्म केही कन्फ्युजन छ? हिजो हामीले सायद यहीँसम्म गरेको होला। यहाँसम्म केही छ?
छैन सर।
यहाँसम्म केही छैन है। ल, अब चाहिँ हामी के गर्न जाँदैछौँ भन्दाखेरि हामीले फिगरको साइज घटाउन बढाउन, अब यो चाहिँ डिफल्ट साइज, यो चाहिँ डिफल्ट साइज हुने भयो होइन। जत्रो डायग्राम छ त्यत्रै साइज हुन्छ। डायग्राम ठुलो भयो भने अलिकति ठुलो होला, जे होस् हामीले यहाँ साइज डिफाइन गरेको छैनौँ होइन। म्याटप्लोटलिबले जत्रो साइज दियो त्यत्रै साइजमा हाम्रो फिगरहरू आइरहेको छ। अब चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि हामीले आफ्नै कस्टम साइज चाहिँ इन्टिग्रेट गर्न मिल्छ कि यहाँ। कसरी गर्ने भन्दाखेरि PLT dot फिगरले, खास यो PLT dot फिगरले चाहिँ के गर्ने भन्दाखेरि PLT dot figure मात्रैले चाहिँ एउटा ब्ल्याङ्क फिगर बनाउने हो। ब्ल्याङ्क फिगरको अनि साइज चाहिँ हामीले यसरी डिटरमाइन गर्न मिल्छ के। अनि ब्ल्याङ्क फिगरको साइज चाहिँ जहिले पनि केमा हुन्छ त, इन्चेसमा हुन्छ। सो फर्स्ट चाहिँ एक्स एक्सको लागि हो, सेकेन्ड चाहिँ वाइ वाइ डिरेक्सनको लागि हो। फर्स्ट चाहिँ एक्सको डिरेक्सनको लागि हो, सेकेन्ड चाहिँ वाइको डिरेक्सनको लागि हो। अब तपाईँहरूलाई यहाँ लागिरह होला 5 इन्च 5 इन्च दिइरहेको छु होइन, तैपनि किन यो अलिकति वाइ एक्सिसमा चाहिँ किन यो अलिकति रेक्ट्याङ्गल आइरहेछ भन्ने लागिरह होला होइन। यो वाइमा अलिकति धेरै छ एक्समा भन्दा, दिएको त 5 5 नै हो। किन भन्दाखेरि यो टाइटलहरूले गर्दाखेरि, टाइटलहरू अनि यो लेबलहरूले गर्दाखेरि यस्तो भएको। त हाम्रो फिगर चाहिँ एक्चुअल फिगर चाहिँ के हो त, यति भित्रको जुन फिगर आइरहेछ नि यति चाहिँ हाम्रो एक्चुअल फिगर हो क्या। यो त स्क्वायरमै छ होइन। त्यो भएको हुनाले तपाईँले फिगर साइज डिटर्माइन गर्ने चाहिँ यो बाहिर यो भित्रको यो चार्ट जुनमा छ त्यो फिगरको लागि हो। अब मैले 15 राखिदिएँ भने, 15 र 5 राखिदिएँ भने एक्समा चाहिँ 15 जाने भयो भनेको यो डिरेक्सनमा चाहिँ 15 इन्च जाने भयो, यो डिरेक्सनमा चाहिँ 5 इन्च जाने भयो। सो यो डिरेक्सनमा धेरै यो डिरेक्सनको रेक्ट्याङ्गल हुने भयो नि त। हेरौँ है त। सो होइन त, यो डिरेक्सनमा चाहिँ 15 इन्च गएको छ, यो डिरेक्सनमा चाहिँ 5 इन्च गएको छ। हाम्रो यो भित्रको फिगरको यो एक्चुअल फिगरको साइज जत्रो छ नि त्यो चाहिँ यसले डिटर्माइन गर्ने हो। हामीले पहिला सुरु PLT dot figure गरेर एउटा ब्ल्याङ्क फिगर बनाउनु पर्छ। ब्ल्याङ्क फिगरको फिगर साइज चाहिँ कति राख्नुपर्छ त, हामीलाई जति मन लाग्यो, जति इन्च मन लाग्यो त्यति राख्नुपर्छ है। अरू भनेको त तपाईँहरूलाई थाहा छँदैछ, यहाँसम्म त तपाईँलाई थाहा छँदैछ होला होइन। सो यो कुरा बुझ्नुभयो, ब्ल्याङ्क फिगर कसरी बनाउने त, ब्ल्याङ्क फिगर PLT dot फिगरले बनाउने। PLT dot फिगरले ब्ल्याङ्क फिगर बनाउँछ है। यो पछि हामी 3D मा प्रोजेक्सन गर्दा पनि हेर्छौँ है। PLT dot फिगरले ब्ल्याङ्क फिगर बनाउँछ, फिगरको साइज चाहिँ कत्रो हुन्छ त, यत्रो हुन्छ है। यो कुरा बुझ्नुभयो, ब्ल्याङ्क फिगर बनाउनको लागि के रहेछ भनेर बुझ्नुभयो, कुन चाहिँ मेथड रहेछ भनेर?
हजुर सर।
हो। अब यो ग्रिड, यो भित्रको जुन लाइन देखिरहनु भएको छ नि, यस्तो लाइन, यस्तो लाइनहरू चाहिँ यो लाइन, यो लाइन, यस्तो लाइन, यस्तो लाइन छ नि होइन। यो लाइन चाहिँ खास के हो भन्दाखेरि यसलाई यही लाइनलाई नै हामीले ग्रिड भन्ने। यो लाइन चाहिँ के हो त, ग्रिड हो होइन। अब तपाईँले बाई डिफल्ट चाहिँ के हुन्छ त, ग्रिड दुइटैतिर आइरहेको छ, एक्स एक्सिसतिर पनि आइरहेको छ, वाइ एक्सिसतिर पनि आइरहेको छ होइन। अब तपाईँले एक्सिस कन्ट्रोल गर्न मिल्छ। पिएलटी डट ग्रिडले चाहिँ यो ग्रिड दिने हो भित्रको। माथि मैले पिएलटी डट ग्रिड युज गरेको छैन, त्यो भएर यो चाहिँ ब्ल्याङ्क आइरहेको छ होइन। पिएलटी डट ग्रिडले चाहिँ यो ग्रिड दिने हो भित्रको। योलाई चाहिँ तपाईँले एक्सिसमा मात्र लिएर आउने कि वाइ एक्सिसमा मात्र लिएर आउने कि दुइटैतिर लिएर आउने, त्यो आफैले कन्ट्रोल गर्न सक्नुहुन्छ। कसरी कन्ट्रोल गर्ने भन्दाखेरि पिएलटी डट ग्रिडभित्र यो एउटा एक्सिस भन्ने प्यारामिटर छ, एक्सिस भन्ने प्यारामिटर छ। हामीले एक्सिसलाई चाहिँ के गर्नुपर्छ त, एक्सिसमा मैले एक्समा राखिदिएँ भने के आउने भयो त, एक्स एक्सिसमा मात्र आउने भयो होइन त। एक्सिसमा मैले एक्स राखिदिएपछि एक्सतिर मात्र ग्रिड बनिरहेको छ, वाइतिर बनेको छैन है। अनि एक्सिसमा मैले वाइ राखिदिएँ भने, if why राखिदिएँ भने मेरो के हुने भयो त, वाइतिर चाहिँ ग्रिड बन्ने भयो, एक्सतिर ग्रिड बन्ने भएन। अब दुइटैतिर ग्रिड चाहियो भने तपाईँले एक्सिसलाई नै हटाइदिन सक्नुहुन्छ अथवा तपाईँले बोथ राख्न सक्नुहुन्छ। बोथ राख्नुभयो भने चाहिँ के हुन्छ त, दुइटैतिर ग्रिड आयो। सो बाई डिफल्ट एक्सिसको भ्यालु चाहिँ के हुँदो रहेछ त, बोथ हुँदो रहेछ है। तर तपाईँले एक्समा मात्र लिएर आउनु पनि सक्नुहुन्छ, वाइमा मात्र लिएर आउनु पनि सक्नुहुन्छ। सो यो काम चाहिँ हामीले केले गरिरहेको छ त, पिएलटी डट ग्रिडले गरिरहेको छ। पिएलटी डट ग्रिडले सिम्पली भन्नु पर्दाखेरि ग्रिड लाइन्सलाई सो गर्ने हो है। यो बुझ्नुभयो? अहिले मैले एक्सिस बोथ नै राखिदिएँ किनकि तपाईँलाई एक्स वाइतिर गरेर ट्राई गर्नुहुन्छ। ग्रिड र पिएलटी र फिगरको बारेमा बुझ्नुभयो? बुझ्नुभयो?
बुझ्यो सर।
यो चाहिँ हल्का कन्फ्युज भयो सर।
ग्रिडको बारेमा?
तर अनि के भने पछि बुझ्छ।
होइन, ठिकै छ। के कन्फ्युज भयो भने सोध्नु न, केमा कन्फ्युजन आयो म भनिदिइहाल्छु नि। पछि आफूले हेरेर गर्नुभन्दा बरु मैले भनिदिन्छु, अनि तपाईँले पछि हेर्दाखेरि झन् सजिलो हुन्छ।
हुन्छ सर, त्यो एकचोटि फेरि त्यो कोड नै भन्नु।
कुन चाहिँको?
त्यो भर्खरै ग्रिडको वाला।
ग्रिडको? ग्रिडले चाहिँ यो भित्रको जुन लाइन्सहरू छ नि, हेर्नु त,
हजुर हजुर।
यो मैले ग्रिड हटाइदिएँ भने यो भित्रको लाइन्सहरू जाने भयो। हेर्नु है, मेरो ब्ल्याङ्क फिगर यस्तो मात्र आउने भयो है।
ए बुझ्यो बुझ्यो सर, मैले एउटा कुरा नबुझेको थिएँ त्यही त्यो।
ग्रिडले हजुर हजुर हजुर।
हजुर, त्यही त्यो के अरे बोथवाला। अब चाहिँ दुइटै भनेको तपाईँले एक्स एक्सिस र why axis दुइटै लाइन चाहिँ आउँछ भनेर मैले त्यो हेरेपछि बुझिहालेँ सर।
ए भयो नि है अहिले।
हजुर हजुर, thank you सर.
हजुर, तपाईँले यक्स मात्र राख्नुभयो भने एक्समा मात्र आउने भयो। एक्स भनेको यो लाइनमा मात्र आउने भयो, यो डेटाहरूमा मात्र आउने भयो। अहिले यो डेटाहरूमा मात्र आइरहेछ नि। वाइ राख्नुभयो भने वाइको डेटाहरूमा मात्र आउने भयो, वाइको डेटाहरूमा मात्र आउने भयो। अब तपाईँले बोथ राखिदिनु भयो भने दुइटैतिर आउने भयो है। अब त क्लियर हुनुभयो है?
हजुर सर।
हजुर। सो अब स्क्याटर छ। स्क्याटरमा पनि यो त माथिकै कुराहरू हो होइन। एक्स एक्सिस दियो, why axis दियो, कलर्स ऱ्यान्डम हामीले माथि नै हेरेको थियौँ, साइजेसहरू पनि माथि नै हेरेको थियौँ। स्क्याटरमा एक्स why C यहाँ हेरेछ। सो सीमा कलर म्याप्स छैन, सीमा कलर म्याप्स छैन, सी म्याप हामीले हालेको छैन नि। सो सी म्याप हाल्यो भने डिफ्रेन्ट कलर भेरिएसन्स आउँछ, जुन कलर छ त्यही आउँछ। सी म्याप हालेन भने ऱ्यान्डमली एउटा चुज हुन्छ है। सो मार्कर चाहिँ ओ छ अहिलेलाई, जेनरली ओ नै युज गरिन्छ होइन, तर मार्कर चाहिँ तपाईँहरूले अरू पनि युज गर्न सक्नुहुन्छ। ग्रेटर देन भयो भने राइट फेस ट्राइङ्गल हुने भयो, यस्तो आउने भयो होइन। लेस देन भयो भने चाहिँ लेस देन भएपछि right face left face triangle, अनि लेस ग्रेटर देन भयो भने चाहिँ राइट फेस ट्राइङ्गल है, राइट फेस ट्राइङ्गल आउने भयो। अब अर्को तपाईँलाई डायमन्ड जस्तो मनपर्छ भने तपाईँले डी राख्न सक्नुहुन्छ, डी भनेको डायमन्ड हो होइन। अनि तपाईँले सर्कलै ठिक लाग्छ भने ओ राखिदिन सक्नुहुन्छ, अथवा मार्करलाई हटाए पनि बाई डिफल्ट भ्यालु चाहिँ के हुन्छ त, मार्करको बाई डिफल्ट भ्यालु चाहिँ ओ नै हुन्छ है। बाई डिफल्ट भ्यालु चाहिँ ओ नै छ मार्करको होइन। अनि X axis, X label, Y label, title. यहाँ यो प्रोग्राममा के कन्फ्युजन छ?
यो प्रोग्राममा के कन्फ्युजन छ एकचोटि हेरेर भन्नु त। एक्स र वाइ डेटाको भइहाल्यो। कलरलाई अब कलर 6वटा राखिदियो भने पनि के आउने भयो? कलर 6वटा राखिदियो भने पछाडि फेरि इरर आउने भयो, किनकि कलर चाहिँ 6वटा छ, अरू डेटा चाहिँ 5वटा छ, त्यो भएको हुनाले। सो मैले के गर्नुपर्छ त 5वटा राख्नुपर्छ। यो बुझ्नु भइरहेछ यो
छ सर।
छ सर।
सो यो फिगरले, यो फिगर के को फिगर हो?
सर कन्टिन्यू गर्नु न एकचोटि फेरि, तपाईँले माथिबाट त्यो कलरसम्म पुग्नु भएको थियो।
हजुर,
तपाईँले भर्खरै यो कलरसम्म फेरि बुझाउनु भएको थियो नि, अनि त्यसपछि फेरि थोरै कन्टिन्यू गरिदिनु न भनेको।
यो कलर्सहरू, यो कलर्सहरू मैले डिफ्रेन्ट राखिदिएँ भने इरर आउँछ भनेको।
ए होइन होइन, त्यसपछि तल्लोपट्टि त्योभन्दा तल्लोपट्टिको लाइनहरू चाहिँ एकचोटि हजुरले जसरी रिभाइज गर्दै हुनुहुन्थ्यो नि फेरि गरिदिनु न भनेको क्या मैले चाहिँ।
त्योभन्दा तलको लाइन्सहरू जस्तै यो सी भनेको कलर्स हो, एस भनेको साइज हो, अनि एल्फा भनेको ट्रान्सपेरेन्सी कन्ट्रोल गर्नको लागि हो।
त्यो एल्फावाला पार्ट भयो जसरी। हजुर।
अहिले 0.5 छ, त्यो भएको हुनाले ट्रान्सपेरेन्ट अलिअलि ट्रान्सपेरेन्ट आइरहेछ। जति 1को नजिक भयो त्यति ओप्याक आउँछ, जति 0को नजिक भयो त्यति ट्रान्सपेरेन्ट आउँछ होइन। अनि तपाईँहरूले चाहिँ कलर्सहरू यसरी पनि राख्न सक्नुहुन्छ, यसरी पनि राख्न सक्नुहुन्छ। हामीले हिजो पनि हेरेको थियौँ नि होइन, एउटै कलर राख्नु पऱ्यो भने तपाईँले यसरी पनि राख्न सक्नुहुन्छ।
हजुर।
यसलाई नै मैले कपी गरेर यसमा राखिदिएँ ल। सो अब यो कलर चाहिँ कस्तो रहेछ भन्दाखेरि यो अलिकति ग्रिनिस प्यारोट ग्रिन टाइपको कलर रहेछ होइन। सो तपाईँले यसरी राख्नुभयो भने मेरो सबै कलर के आउने भयो त एउटै कलरको प्यारोट ग्रिन टाइपको, अलिक लाइट ग्रिन टाइपको आउने भयो है। यहाँसम्म बुझिरहनु भएको छ?
छ सर।
पिएलटी डट एक्स लेबलले एक्स एक्सिसको लेबल दिन्छ, वाइ लेबलले वाइ एक्सिसको लेबल, अनि टाइटलले टाइटल दिन्छ है।
हजुर, हस्, thank you sir.
So यो फिगर के को फिगर हो?
एकचोटि।
यो फिगर के को हो?
हजुर।
यसले यो फिगर मतलब कुन चाहिँ मेथडले यो फिगर दिन्छ?
स्क्याटर।
स्क्याटर प्लटले होइन, पिएलटी डट स्क्याटरले होइन।
हजुर। हजुर।
स्क्याटरले हामीलाई के जनाउने, यो के बुझाउँछ स्क्याटरले?
पोजिटिभ र negative relation त्यो डाटाको।
Relation between X axis and Y axis देखाउँछ होइन। अब यो जुन मेरो रिलेसन छ, यो एक्स एक्सिसको रिलेसन जुन छ त्यो मेरो पोजिटिभ होला कि नेगेटिभ होला?
ए हजुर। यो माथि भएपछि पोजिटिभ भयो।
त तपाईँले माथि भन्दा पनि यसरी बुझ्नुपर्छ है।
लाइक लेफ्टबाट राइट गइरहेछ, त्यही भएर पोजिटिभ भयो भनौँ।
यक्स यहाँबाट बढिरहेको छ, यतातिर गइरहेछ, किनकि यक्स यतातिर गइरहेछ होइन। वाइ पनि यहाँबाट माथितिर गइरहेछ, यसरी बुझ्नु पर्यो।
हजुर।
अनि सो यक्स बढ्दा वाइ पनि के गरिरहेछ त बढिरहेछ भने पछाडि यो चाहिँ रिलेसन के हुने भयो त पोजिटिभ हुने भयो है। अब यक्स बढ्दा वाइ बढिरहेछ भनेर यसरी बुझ्नु पर्यो है। बुझ्नुभयो यो पोजिटिभ भनेर कस्तोलाई भन्दो रहेछ भनेर
हजुर सर।
बुझ्नुभयो है। ल ठिक छ। अब म तल अर्को पनि एउटा फिगर छ, म सोध्छु तपाईँहरूलाई र। सो पिएलटी डट प्लटले लाइन ग्राफ दिने हो। सो मेरो डेटा यस्तो थियो, मेरो डेटा यस्तो थियो भनेपछि पिएलटी डट सोले सो गर्छ हाम्रो ग्राफलाई। सो मेरो लाइन ग्राफ यस्तो आइरहेको छ। यो त सिम्पल नै भयो, यो त बुझ्नुभयो होला।
हजुर सर।
यो सोर्स पोजिटिभ कोरिलेसन भनेर जुन मैले कमेन्ट राखेको छु त्यो चाहिँ कतिखेर हो भन्दाखेरि इफ मेरो डेटा यस्तो छ भने यस्तो बेलामा खै के भयो 6 र 5 को भएछ, 10 11 गरिदिन्छ ल। सो मेरो डेटा अहिले कस्तो छ भन्दाखेरि मेरो डेटा अहिले यस्तो छ। खास लाइन ग्राफले पनि के दिने त, लाइन ग्राफले पनि रिलेसन चाहिँ सो गराउँछ होइन। तर तपाईँको के हुन्छ भन्दाखेरि सडनली डेटामा समथिङ नोइजहरू आयो भने, नोइज भनेको कस्तो भन्दाखेरि हाम्रो प्याटर्नभन्दा अलिक फरक खालको डेटा, तर प्याटर्नसँगै मिल्दोजुल्दो डेटा, प्याटर्नभन्दा फरक डेटा तर प्याटर्नकै सिमिलर डेटाहरू, जस्तै अब 4 5 6 7 8 9 छ नि, अब फेरि यहाँबाट के आयो भन्दाखेरि 9 8 7 आइदियो अरे। यस्तो डेटालाई चाहिँ हामी नोइज भन्छौँ होइन।
सडनली एकदमै ठुलो अथवा एकदमै सानो डेटा आयो भने चाहिँ त्यसलाई चाहिँ के भन्ने त? आउटलायर भन्ने हो है। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला। 9 4 5 6 7 8 9 9 8 7 6 आयो अरे। अहिले त स्ट्रेट दिइरहेको छ होइन, अहिले त कोरिलेसन फाइन्ड गरिरहेको छ। तर अब फेरि यहाँ पनि फेरि अब 9 7 5 आइदियो अरे होइन। अहिले त स्ट्रेट छ, कोरिलेसन देखाइरहेको छ, तर यस्तो अवस्थामा त कोरिलेसन के भनेर बुझ्ने त होइन? कोरिलेसन बुझ्न मिलेन नि त यस्तो अवस्थामा त, मिलेर यस्तो अवस्थामा हामीलाई कोरिलेसन थाहा हुन्छ र यस्तो अवस्थामा पनि थाहा हुन्छ। अझ भन्ने हो भने अझ अनि 9 सडनली एउटा चाहिँ हाई आइदियो अरे, 9 होइन, यो चाहिँ 5, अनि यो चाहिँ सडनली के आइदियो अरे भन्दाखेरि 10। हुन त यो एउटै रिलेटेड डेटा नै हो होइन, तर यस्तो अवस्थामा चाहिँ के आउने भयो त? यस्तो अवस्थामा चाहिँ हाम्रो यस्तो खालको लाइन ग्राफ आउने भयो। सो लाइन ग्राफले चाहिँ स्ट्रेट लाइन भयो भने चाहिँ रिलेसनसिप जस्टिफाई गर्छ, स्ट्रेट लाइन भएन भने चाहिँ यसले लाइन ग्राफले रिलेसनसिप देखाउन सक्दैन। सो रिलेसनसिप हेर्नको लागि चाहिँ हामीले के नै कुन चाहिँ प्लट युज गर्नु पर्यो, कुन चाहिँ ग्राफ बनाउनु पर्यो रिलेसनसिप हेर्नको लागि?
Scatter sir.
हो, स्क्याटर प्लट चाहिँ युज गर्नुपर्छ है। दिनलाई त लाइन ग्राफले पनि दिन्छ, तर कस्तो कन्डिसनमा त? एकदम स्ट्रेट भएको कन्डिसनमा। स्ट्रेट नभएको कन्डिसनमा चाहिँ लाइन ग्राफले दिँदैन है। स्ट्रेट नभएको कन्डिसनमा चाहिँ स्क्याटर प्लटले नै गर्नुपर्छ। सो कलर रेड छ होइन। सो यो मेरो एउटा डेटा छ होइन, एउटा डेटा छ अनि मेरो फिगर यो छ। अब तपाईँहरूले यसबाट भन्नु पर्यो कि यसको यो फिगरको रिलेसन एक्स र वाइको रिलेसन पोजिटिभ छ कि नेगेटिभ छ?
Negative sir.
किन भन्दाखेरि यक्स के अरे वाइ घटिरहेको छ, वाइ माथिबाट तल आइरहेको छ होइन, तर यक्स समहाउ के भइरहेको छ त? समहाउ यक्स यताबाट यता गइरहेको छ नि होइन, एउटा घट्दा एउटा बढिरहेको छ नि, एउटा घट्दा एउटा बढिरहेको छ भन्ने बित्तिकै हाम्रो रिलेसनसिप के हुने भयो त? के हुने भयो relationship?
Negative sir.
Negative हुने भयो होइन। समहाउ नेगेटिभ, -1 नै हुन्छ भन्ने चाहिँ छैन। -1 अब यो -1 नहोला, यो पनि -1 नहोला होइन, यो पनि बढेको छ, यहाँ पनि -1 नहोला, यक्स बढ्दा भए बढिरहेको छ होइन, तर समहाउ चाहिँ नेगेटिभ नै छ है, समहाउ चाहिँ नेगेटिभ नै छ भनेर बुझ्नु पर्यो तपाईँहरूले है। अब -0.6 होला, -0.7 होला होइन। कोरिलेसनले चाहिँ जहिले पनि के दिने त? -1 देखि +1 को बिचमा दिने हो। -1 भनेको चाहिँ स्ट्रङ नेगेटिभ भनेको लाइन स्ट्रेट नै छ, यस्तै छ। +1 भनेको चाहिँ स्ट्रङ पोजिटिभ लाइन यस्तै नै छ। 0 भनेको चाहिँ स्क्याटर छ। अब यता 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 थाहा छैन, एक्स जे होस् वाइको पनि बिहेभियर हामीले प्रेडिक्ट गर्न सकिनँ भने चाहिँ त्यसलाई चाहिँ नो कोरिलेसन भनिन्छ होइन। तर समहाउ यस्तो नभइकन अलिकति अब यता यता यो जस्तै यो हाम्रो ग्राफ जस्तै छ भने यसलाई चाहिँ के भनिन्छ? समहाउ नेगेटिभ कोरिलेसन भनिन्छ है। सो कोरिलेसनको बारेमा बुझ्नुभयो? कोरिलेसन पछि एकदम नै धेरै हेर्नुपर्छ है, त्यो भएको हुनाले कोरिलेसन चाहिँ याद गर्नु होला। बुझ्नुभयो कोरिलेसनको बारेमा?
हजुर सर।
Yes sir.
भयो है। सो कोरिलेसन फाइन्ड गर्नको लागि चाहिँ हामीले सधैँभरि स्क्याटर प्लट नै युज गर्नुपर्ने हुन्छ है। सो मार्कर ग्रेटर देन छ भनेपछि राइट फेस ट्राइङ्गल आइरहेको छ, कलर चाहिँ रेड छ भने पछाडि रातो कलरको आइरहेको छ। पिएलटी डट स्क्याटर। अब यो पिएलटी डट प्लट गऱ्यो भने चाहिँ के आउँछ त? पिएलटी डट प्लट गऱ्यो भने के आउँछ?
Bar sir.
Line.
बार हो लाइन ग्राफ यस्तो आउने भयो है।
हजुर।
पिएलटी डट प्लट गऱ्यो भने चाहिँ यस्तो आउँछ, लाइन ग्राफ आउँछ। हामीले पिएलटी डट स्क्याटर गऱ्यो भने चाहिँ स्क्याटर प्लट आउँछ। अब यो एक्स एक्सिस रिपिटेड छैन नि, एक्स एक्सिस रिपिटेड छैन भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ? पिएलटी डट बार पनि गर्न सक्नुहुन्छ। बारमा यो मार्कर भन्ने र कलर भन्ने त छ, मार्कर भन्ने त हुँदैन बारमा, किनकि बारमा मार्कर चाहिँदैन होइन। त्यो भएको हुनाले यो बार आइरहेको छ। तर मैले पनि यहाँ एक्स एक्सिसमा अर्को एउटा रिपिटेड डेटा राखिदिएँ भने मेरो के आउनु भयो त? इरर आउनु गयो है। सो बारमा चाहिँ के हुनुपर्छ त? एक्स एक्सिसमा रिपिटेड डेटा हुनु हुँदैन है। इरर पनि तपाईँले हेरेर थाहा पाउन सक्नुहुन्छ। सेप मिसम्याच भयो, ए सेप मिसम्याचको पो रहेछ यो। एकचोटि हेरौँ त, रिपिटेड हुनु नहुनु हो। सो रिपिटेड भए पनि होइन, हिस्टोग्राममा रिपिटेड भए पनि आइरहेको रहेछ, तर फोरमा के आइरहेछ त? फोरमा चाहिँ 60 र 4 भनेपछि फोरमा पनि 40 हालिदिउँ है त। सो फर्स्टमा जे छ त्यही नै आइरहेको रहेछ। फर्स्टमा 60 छ, त्यही भएर फोरको भ्यालु के नै भइरहेछ त? 60 नै भइरहेको छ। फोरको भ्यालु 40 आइरहेको छैन है। सो रिपिटेड भए पनि काम चाहिँ गर्दैन रहेछ, इरर चाहिँ आउँदैन रहेछ, तर रिपिटेड भयो भने सेकेन्डको भ्यालु चाहिँ आउँदैन रहेछ, फर्स्टकै लिँदो रहेछ है। अघि चाहिँ म झुक्किएछु रिपिट, अब अहिलेसम्म रिपिटेडमा युज गरेको छैन, त्यही भएर हो। रिपिटेड भए पनि काम चाहिँ गर्दैन है। फिगर त जेनेरेट गर्यो तर काम चाहिँ नगर्ने भयो। सो मेरो डेटा यस्तो छ अहिलेको लागि। ए होइन, बारको बारेमा बुझ्नुभयो, बार बार एचको बारेमा अहिलेसम्म हामीले यति नै गऱ्यो होला। के भयो, यो एच मात्र भएछ, बार एच हुनुपर्ने, बार एच हुनुपर्ने, एच मात्र भएछ। बार एच भयो भने चाहिँ होरिजेन्टल आउँछ, बार मात्र भयो भने चाहिँ भर्टिकल आउँछ है। सो यो कुरा बुझ्नु भइरहेछ यहाँसम्म? तपाईँले हिट एन्ड ट्रायल गर्दै जाने जाँदा चाहिँ है। हजुर, केही सोध्नु भएको हो?
होइन, छ सर भनेको।
अब अर्को हिस्टोग्राम, अघि मैले भनेको थिएँ नि बार एचमा मल्टिपल कोलम मल्टिपल भयो भने काम गर्दैन, काम गर्छ तर पछाडिको भ्यालु जे भयो भने फरक पर्दैन भनेर भनेको थिएँ नि होइन। हो यही कुरालाई चाहिँ के गर्यो त, यही कुरालाई चाहिँ अब हिस्टोग्रामले सल्भ गरिदियो। यो हिस्टोग्राम भनेको नि हाम्रो के नै हो त, बार ग्राफ नै हो हिस्टोग्राम भनेको नि। तर हिस्टोग्रामले चाहिँ के गर्छ त, यो बिन्समा युज गर्छ। बिन्स भनेको चाहिँ के हो त, बिन्स भनेको चाहिँ सिम्पली कन्टेनर हो, कन्टेनर हो। Bins equals to container, bin भनेको कन्टेनर हो। अब कन्टेनरमा के हुन्छ त, कन्टेनरमा त सामानहरू हुन्छ नि, यो बिनमा चाहिँ हाम्रो डेटाहरू स्टोर भएर बसेको हुन्छ। कन्टेनरमा अरू सामानहरू स्टोर हुन्छ, बिनमा चाहिँ के हुन्छ त, हाम्रो डेटाहरू स्टोर भएर बसेको हुन्छ। हाम्रो रिपिटेड डेटा छ भने त्यो डेटाहरू चाहिँ के हुन्छ त, स्टोर भएर बसेको हुन्छ यहाँ बिन्समा है। सो हामीले यहाँबाट के थाहा पाउन सकिन्छ भन्दाखेरि यो 1 देखि 2 सम्मको डेटा चाहिँ 6वटा रहेछ भनेर थाहा पाउन सकिन्छ। सिम्पली यसले चाहिँ के गर्ने त, डेटाको डिस्ट्रिब्युसन दिने हो क्या। तपाईँहरूले ट्रेडिङकोमा चार्ट हेर्नुमा थियो नि, माथि गइरहेछ, तल आउँछ, फेरि माथि जान्छ। हो त्यो चाहिँ हिस्टोग्रामको केडिई भन्ने अर्को हामी C1मा हेर्छौँ होइन, केडिई भन्ने एउटा कर्नल डेन्सिटी कर्भ छ। हो त्यही कर्नल डेन्सिटी कर्भको आधारमा डेटा प्रेडिक्सन गर्ने हो क्या। त्यसले के अरे त्यो ट्रेडिङको चार्टले काम गर्ने हो है। डेटाको डिस्ट्रिब्युसन दिन्छ। अब यता चाहिँ डेटाको डिस्ट्रिब्युसन एकदम हाई रहेछ, भनेको 6सम्म रहेछ भने चाहिँ एकदम हाई रहेछ यो 1देखि 1 2 3सम्म होइन। 3बाट डेटा चाहिँ अलिकति तल झर्दै गइरहेको रहेछ, 3देखि 4सम्म जाँदा चाहिँ अलिकति कम रहेछ डेटा, 4देखि 5मा फेरि अलिकति 4 योभन्दा अलिकति बढी रहेछ, अनि 5 6 7 8सम्म चाहिँ एकदम नै कम रहेछ, अनि 8बाट चाहिँ अलिकति 9तिर चाहिँ अलिकति बढेको रहेछ, 10तिर फेरि घटेको रहेछ, 12तिर फेरि छँदै रहेनछ, 11देखि 13सम्म कुनै पनि डेटा रहेनछ। सो 14 चाहिँ एउटा रहेछ भनेर बुझ्न सकिन्छ। सो मेरो डेटा चाहिँ यो छ हेर्दा 1देखि 2 अराउन्ड 3सम्म चाहिँ हाम्रो के छ त, तिनवटा 6वटा डेटा रहेछ, 1 2 3 1 2 3 1 2 3 चाहिँ 1 2 3 अराउन्ड त्यस्तै 6वटा डेटा छ होइन। हाम्रो सबभन्दा डेटाको हाई चाहिँ यहाँ रहेछ, अनि त्यस पछाडि घट्दै गएर हाम्रो 4सम्म चाहिँ हाम्रो डेटाको अलिकति कम फ्रिक्वेन्सी रहेछ, एउटा दुईवटा छ भनेपछि यो चाहिँ तिनवटा थियो, यो चाहिँ तिनवटा थियो, त्यो भएको हुनाले यसको फ्रिक्वेन्सी चाहिँ अलिकति हाई आयो, अनि 4 चाहिँ अलिकति कम छ भने चाहिँ यसको फ्रिक्वेन्सी फेरि घट्यो, अनि फेरि यो 5 पनि अलिकति बढी रहेछ। 5 पनि यहाँ कतिवटा छ त? एउटा दुईवटा रहेछ। 5 पनि अलिकति बढ्यो। किन 5 बढेको भन्दाखेरि योभन्दा यो अलिकति भयो, जस डेटाको डिस्ट्रिब्युसन दिने हो भनेर बुझ्नु न तपाईँहरूले है। यो अझ यो भन्दा पनि मैले यहाँ चाहिँ गल्तीले यति हटाइदियो भने डेटा यो सो 1 2 3 डेटा चाहिँ कतिवटा रहेछ त? तिनवटा रहेछ। सो 3मा आइरहेको छ, 3 र 4सम्म चाहिँ रहेनछ। सो 4 र 5को चाहिँ यहाँ कतिवटा रहेछ त? एउटा रहेछ। 1 2 3 चाहिँ कतिवटा रहेछ? 1 2 3 1 2 3 1 2 3 तिनवटा रहेछ होइन। 4 र 5 चाहिँ कतिवटा रहेछ? एउटा रहेछ। 4 र 5 चाहिँ कतिवटा रहेछ? एउटा रहेछ। अनि फेरि 6 7 8 पनि कतिवटा रहेछ त? एउटै रहेछ। 6 7 8 पनि कतिवटा रहेछ? एउटै रहेछ भनेर बुझ्न सकिन्छ है। अब यहाँ चाहिँ तपाईँहरूले यो जुन बिन्स भनेर छ नि, बिन्स भनेको के थियो त खालि? बिन्स भनेको के थियो खालि? मैले अघि भएर पनि तपाईँलाई एक्सप्लेन गर्दा भन्दै थिएँ। बिन्स भनेको के हो सिम्पली रूपमा?
Container sir.
Beans भनेको कन्टेनर हो। बिन्सभित्र के हुन्छ त? हाम्रो डेटाहरू स्टोर भएर बसेको हुन्छ। यो बिन्स भनेको कन्टेनर हो। अनि यहाँभित्र के हुन्छ त? हाम्रो डेटाहरू स्टोर भएर बसेको हुन्छ। अनि डेटाहरूको फ्रिक्वेन्सी जति धेरै भयो बिन्स त्यति ठुलो हुन्छ, डेटाहरूको फ्रिक्वेन्सी जति सानो भयो बिन्स त्यति सानो हुन्छ है। अनि यो चाहिँ के हो त? बिन्सहरू बाई डिफल्ट म्याटप्लटलिबले नै दिएको छ होइन अहिले। तर तपाईँहरूले बिन्सलाई कन्ट्रोल गर्न पनि सक्नुहुन्छ। कमा गरेर बिन्स भनेर लेख्नुभयो भने बिन्सलाई तपाईँले कन्ट्रोल गर्न पनि मिल्छ। यहाँ कतिवटा बिन आइरहेछ, यहाँ हेर्नु त कतिवटा बिन आइरहेछ। बाई डिफल्टमा यो एउटा बिन भयो, यो अर्को बिन भयो, यो अर्को बिन भयो। बाई डिफल्ट हाम्रो तिनवटा बिन आइरहेछ होइन। तर तपाईँहरूले बिनलाई दुईवटा मात्र गर्नुभयो भने, बिनलाई 2 राखिदिनु भयो भने के हुन्छ त? दुईवटा मात्र बिन आउँछ। एउटा बिन यो भयो, यो अर्को बिन यो भयो होइन। तपाईँले 10वटा राखिदिनु भयो भने बाई डिफल्ट के आउने भयो त? 10वटा बिन आउने भयो। 1 2 3, यहाँ पनि केही छैन, त्यो भएको हुनाले यहाँ पनि के भइरहेछ त? यहाँ पनि एउटा अर्को बिन आइरहेछ, बिन छ भने बुझ्न सकिन्छ। 3 4 बिन छ तर डेटा नभएको भएर बिन राइज भएको छैन। 1 2 3 4 5, 1 2 3 4 5 6 7 8 9 10, 10वटा बिन आइरहेको छ। तपाईँले 50वटा पनि राखिदिन सक्नुहुन्छ। 50वटा राख्नुभयो भने एकदम सानो सानो बिन आउँछ, जहाँ जहाँ डेटा छ त्यो त्यो मात्र आयो। 1 चाहिँ रहेछ तिनवटा, त्यही भएर 3 आयो। बिचमा रहेनछ, 1देखि 1.5सम्म कति पनि रहेनछ, त्यही भएर खाली आइरहेछ। 1.5 2सम्म, 2मा एउटा डेटा छ, 3मा अर्को डेटा छ, बिचमा पनि छ छनलाई चाहिँ 50वटै डेटा, 50वटै बिन पुग्छ। तर के भएको त? बिन यहाँ यो बिचको डेटा नभएको भएर बिन चाहिँ रेज नभएको हो है। अब तपाईँले यहाँ सडनली एउटा 5.5 भनेर हालिदिनु भयो भने के हुन्छ होला त? होइन, अहिले 5.5 छैन, 5.5मा केही पनि छैन। सो सडनली एउटा 5.5 हालिदिनु भने अलिकति रेज हुन्छ 5.5को। सो 5.5को पनि के भयो त? अलिकति रेज भयो होइन, अघि थिएन, अहिले अलिकति रेज भयो। सो बिनमा चाहिँ हाम्रो के हुँदो रहेछ त? बिनमा चाहिँ हाम्रो डेटा स्टोर हुँदो रहेछ। सो डेटाको फ्रिक्वेन्सी जति धेरै भयो बिन पनि त्यसरी नै काम गर्दो रहेछ। सो हिस्टोग्राम चाहिँ यो भन्दा पनि C1को हिस्टोग्राम पढ्दा चाहिँ अझ राम्रोसँग बुझ्नुहुन्छ होइन। तर यो हिस्टोग्राममा पनि अलिअलि केही बुझ्नुभयो?
यस सर, बुझेँ सर।
अलिअलि जस डेटाको डिस्ट्रिब्युसन दिन्छ, डेटा जति आयो त्यति नै बिन पनि त्यति नै रेज हुन्छ भनेर चाहिँ बुझ्नुभयो होइन?
हजुर Sir.
Yes sir.
हजुर। सो हिस्टोग्राम चाहिँ केले दिने हो त? PLT dot हिस्टले दिने हो है। अब हिस्टोग्राम चाहिँ के हो भन्दाखेरि histogram divides the range of values into interval call bins. Bins भनेको कन्टेनर हो। अनि के हुन्छ त? Divides the range of values into intervals, इन्टरभलमा divide हुन्छ। त्यो इन्टरभललाई चाहिँ के भनिन्छ त? बिन भनिन्छ। सिम्पली के भनेर बुझ्दा हुन्छ त? बिन भनेको कन्टेनर हो जसले चाहिँ हाम्रो डेटा स्टोर गरेर राख्छ भनेर बुझ्दा हुन्छ। अनि use to create histogram which shows distribution of numerical data. न्युमेरिकलमा मात्र काम गर्ने हो हिस्टोग्रामले, क्याटेगोरिकलमा काम गर्दैन है।
अनि अर्को भनेको it then counts how many values fall into each bin। हाम्रो अहिले त्यही त गरेको छ। यो बिनमा कतिवटा भ्यालु फल गरेको रहेछ? तिनवटा। यो बिनमा कतिवटा भ्यालु फल गरेको रहेछ? तिनवटा। यो बिनमा कति भ्यालु फल गरेको रहेछ? तिनवटा। यस्तो अरू सबैमा वान वानवटा भ्यालु फल गरेको रहेछ। सो यही नै दिने हो बिनले है। यो कुरा चाहिँ बुझ्नु पऱ्यो तपाईँहरूले। बुझ्नुभयो हिस्टोग्रामको बारेमा? हिस्टोग्रामले डेटाको डिस्ट्रिब्युसन दिने हो। बुझ्नु भइरहेछ? के क्वेसन छ भने सोध्नु होला है। केही छ?
छैन सर।
तपाईँहरूले पनि एकचोटि हेर्दै जानु होला, प्र्याक्टिस गर्नुभयो भने हुन्छ। सो यो पनि अघिकै चार्ट हो। यसमा चाहिँ मैले के दिएको छु त? कलर चाहिँ यसरी ऱ्यान्डम दिएको छु, के अरे म्यानुअली दिएको छु, ऱ्यान्डम भन्दा पनि म्यानुअली दिएको छु होइन। सो म्यानुअली दिँदाखेरि जुन कलर मैले असाइन गरेको छु त्यही कलर नै आइरहेको छ। तर मैले ऱ्यान्डमली दिएँ भने कसरी दिन सक्छु त? कलर्सको ठाउँमा मैले np dot random dot rand, random dot rand चाहिँ मेरो कतिवटा डेटा छ? छवटा डेटा छ। त्यो भएको हुनाले मैले ऱ्यान्डमली छवटा, अनि साइज पनि मैले साइज चाहिँ अलिकति ठुलो बनाइदिएँ है, साइज चाहिँ 100 बनाइदिएँ, सो that हामीले कलर हेरेर ठिक होस्। यसमा देखिन त देखिन्छ तर यो येलो अलिकति देखेको छैन नि, त्यो भएको हुनाले। सो साइज 200 भन्दा नि 500। सो यसमा चाहिँ अलिकति ऱ्यान्डमली कलर आइरहेछ है। यो चाहिँ अब अहिले यो कलर आइरहेछ, फेरि तपाईँले रन गर्नुभयो भने फेरि अर्कै कलर आउँछ, किनकि कलरको भ्याल्युजहरू हामीले आरजिबिएमा गर्दैछौँ अनि ऱ्यान्डमली जेनेरेट भइरहेको छ है। सो ऱ्यान्डमली जुनै पनि आउन सक्छ 0 र 1को बिचमा, किनकि ऱ्यान्डले चाहिँ 0 र 1को बिचमा नै कलरहरू, के अरे 0 र 1को बिचमा नै भ्याल्युजहरू दिने हो है। सो यसमा के कन्फ्युजन छ? पिएलटी डट स्क्याटरमा त के कन्फ्युजन छैन होला? छ केही छ पिएलटी डट स्क्याटरमा केही छ? ठिकै छ। अब अर्को छ पाइ चार्ट। पाइ चार्ट चाहिँ हाम्रो केमा मात्र हुन्छ भन्दाखेरि म्याटप्लटलिबमा मात्रै पाइन्छ। सो पाइ चार्ट चाहिँ तपाईँहरूले म्याटप्लटलिबकै मात्रै युज गर्नुपर्छ, किनकि पाइ चार्ट बनाउनको लागि अरू तपाईँहरूलाई अरू हुँदैन। सो पाइ चार्ट चाहिँ हाम्रो एकदम सानो डेटा भयो भने बल्ल पाइ चार्ट बनाउने हो। हाम्रो एकदम ठुलो डेटामा पाइ चार्ट बनाउनु भयो भने बुझिँदैन है। त्यो भएको हुनाले हामीले सानो डेटामा चाहिँ पाइ चार्टबाट हेर्ने हो। पाइ चार्टमा के हुनुपर्छ त? पाइ चार्टमा एउटा इम्पोर्टेन्ट कुरा भनेको लेबल हुनुपर्छ, अनि पाइ चार्टमा अर्को एकदम इम्पोर्टेन्ट कुरा भनेको साइज हुनुपर्छ। यो दुइटा।
Sir sir sir.
हजुर।
सर।
हजुर।
सर, एकछिन एकछिन, तपाईँको नेट गएको थियो, भर्खरै आइपुग्यो बल्ल।
हो र?
हजुर सर।
हुन्छ, म फेरि माथि एक्सप्लेन गरिदिन्छु है त। सो पिएलटी त
स्क्याटर कलर त्यहाँसम्म पुगेको थियो सर।
यहाँसम्म यो त बुझ्नुभयो है, यहाँ त बुझ।
ऱ्यान्डम सिक्स कलर अनि त्यहाँबाट त्यही कलर युज गर्नुभएको भनेर त्यहाँसम्म बुझेको थिएँ।
ल ठिक छ। त्यसो भए पाइ चार्ट चाहिँ के हो भन्दाखेरि पाइ चार्ट चाहिँ तपाईँले म्याटप्लटलिबबाट मात्र नै युज गर्नुपर्छ। अरू लाइब्रेरीमा अब हामीले जुन पढ्न जाँदैछौँ C1 भन्ने लाइब्रेरी, C1मा चाहिँ म्याटप्लटलिब के अरे पाइ चार्ट छैन है। त्यो भएको हुनाले पाइ चार्ट चाहिँ तपाईँले म्याटप्लटलिबबाट नै बनाउनुपर्छ होइन। अनि पाइ चार्ट चाहिँ कति बेला बनाउने हो भन्दाखेरि पाइ चार्ट चाहिँ एकदम स्मल डेटा भएको बेलामा बनाउने हो। पाइ चार्टमा तपाईँको ठुलो डेटा छ भने तपाईँको के हुन्छ भन्दाखेरि पाइ चार्टमा ठुलो डेटा छ भने तपाईँहरूले हेर्नै सक्नु हुँदैन है। त्यो भएको हुनाले पाइ चार्ट चाहिँ के को लागि बनाउने त? स्मल डेटाको लागि मात्र बनाउने, ठुलो डेटामा पाइ चार्टले काम गर्दैन। अनि पाइ चार्ट बनाउनको लागि चाहिँ तपाईँलाई एकदम धेरै इम्पोर्टेन्स भनेको चाहिँ यसको हुन्छ, यो दुइटाको हुन्छ, लेबल र साइजेसको। इफ मैले लेबल हटाइदिएँ भने, मैले यसलाई पनि हटाइदिन्छु यहाँबाट। इफ मैले लेबल हटाइदिएँ भने हेर्नु त, मेरो पाइ चार्ट त बन्यो, पाइ चार्ट त बनिरहेछ नि, तर यो 30% के को हो के को हो मलाई थाहै भएन क्या है। सो लेबल हटाइदिनु भयो भने तपाईँको पाइ चार्ट त बन्छ, तर के को लेबल हो भनेर बुझ्दैन। त्यो भएको हुनाले तपाईँले लेबल चाहिँ राख्नै पर्ने हुन्छ। लेबल र साइज चाहिँ तपाईँको एकदम इम्पोर्टेन्ट कुरा हो। अब साइज नै भएन भनेपछि चाहिँ तपाईँको फेरि के आउँछ त? इरर आउँछ। अब साइज नै छैन भनेपछि पाइचार्टमा सबभन्दा धेरै युज हुने के अरे सबभन्दा इम्पोर्टेन्ट भनेको नै साइज हो। साइजै छैन भने चाहिँ के आउँछ त? इरर आउँछ। Missing one required position argument के त? यक्स। यक्स भनेको चाहिँ हाम्रो साइज, जुन त्यो यो छ नि, त्यो हेर्नु, यो चारवटा जोड्नुभयो भने ठ्याक्क कति पर्सेन्ट आउँछ भन्दाखेरि 100 आउँछ होइन। साइज भनेको 100को 30 भनेको 30% त हो होइन। त्यही भएर 30% चाहिँ केले लेखिरहेको छ त? एप्पलले लेखिरहेको रहेछ। अनि 25, 100को 25 भनेको 25% हो, त्यही भएर 25% चाहिँ केले लेखिरहेको रहेछ त? स्यामसङले लेखिरहेको रहेछ। 20% चाहिँ जायोमीले लेखिरहेको रहेछ, अरूले चाहिँ 25% लेखिरहेको रहेछ। सो हामीले मेन इम्पोर्टेन्ट पाइचार्टमा मेन इम्पोर्टेन्ट प्यारामिटर्सहरू भनेको चाहिँ के के हो त? लेबल र साइजेस हो है। अर्को भनेको यो अटो पिसिटी पनि इम्पोर्टेन्ट छ। अटो पिसिटीले चाहिँ के गर्ने हो भन्दाखेरि यहाँ जुन यो भित्रको डेसिमल आइरहेको छ नि, यो डेसिमल चाहिँ डिफाइन गर्ने हो अटो पिसिटीले। मैले अटो पिसिटी हटाइदिएँ भने मेरो के हुन्छ त? यो डेसिमल हराउँछ होइन, मेरो हरायो। अब मलाई यो एप्पलको लेबल हो भन्ने त थाहा छ, तर कति पर्सेन्ट हो भन्ने त थाहा छैन नि त।
सर।
हजुर।
Excuse sir.
हजुर।
आवाज फेरि अड्के थियो, तपाईँले त्यो ऊ भन्नुहुन्थ्यो 1.5 वाला, त्यो बुझाउँदै हुन्थ्यो, त्यो के हो भनेर।
अब अहिले नेटको के भइरहेछ?
अहिले ठिक छ, खै एकछिन ठ्याक्क त्यही भन्दाखेरि चाहिँ भयो, त्यो माथि एकचोटि जानुहोस् न।
त्यही एकैचोटि त्यो हेभी, अहिले फेरि सबैको क्लास हुन्छ नि त, त्यो भएको हुनाले एकैचोटि हेभी लोड पर्ने भएको भएर होला त्यस्तो भएको होइन।
हजुर।
सो अटो पिसिटीले चाहिँ के दिने हो भन्दाखेरि यहाँभित्रको त्यो जुन अघि नम्बर्सहरू आइरहेको थियो नि, हो त्यो चाहिँ दिने हो।
हजुर।
अब अटो पिसिटीले राख्यो भने अब मैले 1.5 राखेको छु होइन, अगाडि जे छ त्यो त आउने नै भइहाल्यो, तर पछाडि चाहिँ कतिवटा डिजिट आउने भयो त?
हजुर।
5वटा डिजिट आउने भयो क्या। सो
ए।
अहिले मेरो कतिवटा डिजिट आइरहेको छ पछाडि? 5वटा डिजिट आइरहेको छ होइन। अब फेरि मैले अटो पिसिटीमा 2 मात्रै राखिदिएँ, 1.2 मात्रै राखिदिएँ भने के हुन्छ त? दुईवटा डिजिट मात्र आउँछ पछाडि, डेसिमलभन्दा पछाडि दुईवटा डिजिट आइरहेको छ है।
हजुर सर।
सो अटो पिसिटीले चाहिँ यो काम गर्ने हो। सो सबभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ यति नै तिनवटा हो होइन, यति नै तिनवटा हो। तर अब तपाईँहरूले अर्को भनेको स्टार्ट एङ्गल भन्ने पनि छ। स्टार्ट एङ्गल अहिले कति छ त? 90 भनेपछि स्टार्ट एङ्गल चाहिँ जहिले पनि 90 डिग्रीबाट के अरे स्टार्ट एङ्गल चाहिँ जहिले पनि के हुन्छ त? डिग्रीमा नै हुन्छ। सो तपाईँहरूले म्याथमेटिक्स पढ्नु भएको छ भने 90 डिग्री भनेको स्ट्रेट एङ्गल हो, यस्तो खालको होइन, स्ट्रेट हुनुपर्छ 90 डिग्री बन्नको लागि जेरोसँग होइन। सो यो के भइरहेछ त? जेरोसँग स्ट्रेट भइरहेछ। यो चाहिँ मेरो जेरो भयो, योसँग स्ट्रेट भइरहेछ नि यहाँ। त्यो भएको हुनाले यहाँबाट मेरो फर्स्ट लेभल त एप्पल हो नि, एप्पल हो भने त मेरो कहाँबाट सुरु भइरहेछ? 90बाट सुरु भइरहेछ नि। हो यही भनेको स्टार्ट एङ्गल भनेको चाहिँ। स्टार्ट एङ्गल मैले जेरो दिएँ भने के हुने भयो त? यो जेरोबाट सुरु हुने भयो, यो यहाँबाट सुरु हुने भयो एप्पल चाहिँ। सो मेरो एप्पल चाहिँ कहाँबाट सुरु भइरहेछ त? एप्पल चाहिँ जेरोबाट सुरु भइरहेको छ, जेरोबाट सुरु भइरहेछ होइन। अब मैले स्टार्ट एङ्गल 120 दिएँ भने 120 डिग्रीबाट सुरु हुने भयो भनेको यतातिरबाट सुरु हुने भयो, किनकि 90 भनेको स्ट्रेट हुन्छ, यतातिर 120 भनेको अलिकति यतातिर हुन्छ होइन। सो हेरौँ कहाँबाट सुरु हुँदो रहेछ। सो मेरो फर्स्ट चाहिँ एप्पल छ है, तपाईँहरूले याद गर्नु ल। एप्पल चाहिँ कहाँबाट सुरु भइरहेछ त? 120बाट सुरु भइरहेको छ। हो यो पाइ चार्टमा स्टार्ट एङ्गलले चाहिँ यो काम गर्ने हो है। अनि अर्को चाहिँ एक्सप्लोड भन्ने, एक्सप्लोडले चाहिँ के गर्यो भन्दाखेरि यो जामी हेर्नु त अलिकति यो मेरो रेगुलर पाइ चार्टको रेगुलर सेपभन्दा अलिकति बाहिरपट्टि आइरहेको छ नि, अलिकति बाहिर आइरहेको छ नि। किन भन्दाखेरि यो यहाँ हेर्नु, एक्सप्लोडमा हामीले जुन भ्यालु दियौँ त्यो चाहिँ अलिकति बाहिर आउँछ। यसमा चाहिँ अरू सबै जेरो छ भनेपछि ओरिजिनल पोजिसनमै बसिरहेको छ, यो पनि जेरो छ भनेपछि ओरिजिनल पोजिसनमै बसिरहेको छ। तर यो 0.2 छ भनेपछि यो चाहिँ 0.2 इन्च चाहिँ बाहिर आइरहेको छ क्या है। अब यसलाई मैले 0.5 राखिदिएँ भने यो मेरो लास्टको भनेको अदर्सको लागि मैले 0.5 राखिदिएँ भने यो चाहिँ के हुने त, अदर्स चाहिँ के हुने भयो त 0.5 इन्च चाहिँ बाहिर जाने भयो। हेरौँ है त, 0 पोइन्ट योभन्दा यो 0.2 चाहिँ अलिकति नजिक छ, यो 0.5 त अलिकति टाढा छ नि। सो 0.5 इन्च चाहिँ के जाने भयो त, यो चाहिँ बाहिर जाने भयो क्या, 5 टाइम्स चाहिँ यो बाहिर जाने भयो है। एक्सप्लोडको काम चाहिँ के हो भन्दाखेरि हाम्रो रेगुलर पाइ चार्टको सेपबाट अलिकति बाहिर लाने हो, अलिकति छुट्याउने हो भनौँ न है। सो पाइ चार्टको बारेमा बुझ्नुभयो। पाइ चार्टमा तपाईँहरूलाई यो स्टार्ट एङ्गल एक्सप्लोड याद नभए पनि फरक पर्दैन, तर यो तिनवटा चाहिँ याद हुनै पर्यो, यो तिनवटा चाहिँ याद हुनै पर्यो है। साइजेस भनेको कुन चाहिँ साइज, अब मैले अर्को पनि एउटा राखेँ भने अदर्समा मैले एउटा अदर्स होइन, अदर्सभन्दा अगाडि राखौँ है त, अदर्स जामी सामसुङ एप्पल जामी रेडमी राखिदिउँ। रेडमीको चाहिँ कति भ्यालु थियो अरे भन्दाखेरि रेडमीको चाहिँ 43 थियो अरे होइन। अब मैले एक्सप्लोड पनि मिलाउनु पर्ने हुन्छ, किनकि यहाँ चाहिँ 5वटा चाहिँ एक्सप्लोडको लागि चाहिँ मैले 4वटा, अब 4वटा मात्र दिएको छु भनेर मैले चाहिँ 0 नै राखिदिएँ अरे। ल 0 कमा, अब के हुनु भयो त, यो दुइटा एज it is 0 नै छ, यो अलिकति एक्सप्लोड भयो। अब यहाँ पछाडि आउने जुन यो रेडमीको छ त्यो पनि 0 नै हुने भयो क्या, त्यो पनि आफ्नै साइजमा जाने भयो। अनि यो चाहिँ फेरि के हुने भयो त 0.5 हुने भयो। जस्तो हेरौँ है त, अहिले 100 छैन, त्यही भएर कति पर्सेन्टेज आउँदो रहेछ हेरौँ है त। सो अहिले 100 छैन भनेपछि अदर्सको पर्सेन्टेज कति रहेछ, अदर्सको लागि भ्यालु चाहिँ 43 थियो, तर अदर्सको पर्सेन्टेज चाहिँ कति आउँदो रहेछ, 30 आउँदो रहेछ। रेडमीको लागि भ्यालु चाहिँ 25 रहेछ, रेडमीको पर्सेन्टेज चाहिँ कति आउँदो रहेछ, 17% आउँदो रहेछ। सो पर्सेन्टेज चाहिँ पाइ चार्ट आफैले क्यालकुलेट गर्छ, लेभल साइज र हामीले अटो पिसिटीमा चाहिँ ध्यान दिनुपर्छ। अब अटो पिसिटीमा मैले अहिले सबैको भ्यालु दुईवटा मात्र आएर छ नि होइन, अटो पिसिटीमा मैले 5 5 दिएँ भने के आउने त, 5वटा भ्यालु आउने भयो डेसिमल पछाडि। सो 5वटा भ्यालु आउने भयो डेसिमल पछाडि। यो अब यो नअटे पनि आउने नै भयो। अब यसरी भए पनि जायमीको सबभन्दा सानो रहेछ होइन, जायमीको सबभन्दा सानो 20% रहेछ, त्यही भएर यो सबभन्दा सानो पाइ आइरहेको छ। अदर्सको सबभन्दा धेरै रहेछ 43, त्यो भएको हुनाले अदर्स चाहिँ सबभन्दा ठुलो आइरहेको छ। सो मेरो अटो पिसिटीमा यो चाहिँ 0.2 छ भनेर, सो यो चाहिँ अलिकति कम एक्सप्लोड भइरहेछ, यो चाहिँ 0.5 छ भनेपछि यो चाहिँ अलिकति धेरै एक्सप्लोड भइरहेछ। यसको 0 छ भनेपछि ओरिजिनल जुन सेप थियो पाइचार्टको हो त्यसमै आइरहेको छ है। सो यो पाइचार्टको बारेमा बुझ्नुभयो। नेट गएको रहेछ। सो पाइचार्टको बारेमा चाहिँ अलिकति हेर्दै गर्नु होला, म तपाईँलाई भिडियो पनि पठाइदिन्छु होइन। पाइचार्टको बारेमा चाहिँ रेकर्डिङ भिडियो हेरेर नै पढ्नु होला है त। हस्, thank you सबैजनालाई। त्यसो भए अब के गर्नु त, मैले अब आज रेकर्डिङ भिडियो हेरेर नै गर्नु होला। यहाँ बत्ती गयो है, त्यो भएको हुनाले इन्भर्टरबाट चलिरहेको रहेछ चार्जर। हस्, thank you सबजनालाई। त्यसो भए अब भोलि होइन, मन्डे भेटौँला है त। आउँदैछ कि बत्ती गयो, नेटै गयो पुरा। त्यही भने हाम्रो माइनस।